दाजुभाइ तथा दिदीबहिनीहरू, गीत सङ्गीतमा रुचि राख्ने हुने सम्पूर्णलाई एउटा गीत प्र्याक्टिसको लागि र आफ्नो गलामा भएको कला देखाउनको लागि सानो एप्लिकेसन युज गरेर तपाईँहरू गाउन सक्नुहुनेछ। जस्तो कि
हेलो, नमस्ते।
यस्तै गरी म एप्लिकेसनको बारेमा भन्न गइरहेको छु, तपाईँहरू हेर्नुहोस्। एप्लिकेसन डाउनलोड गर्नुहोस्। पहिला डाउनलोड गरिसकेपछि पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्चमा स्यामुल भनेर डाउनलोड गर्नुहोस्। स्यामुल सिंह भनेर आयो। यो स्यामुल सिंहमा गएर क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि यहाँ इन्स्टल गर्नुहोस्, किनभने यो अहिले ओपन लेखिरहेको छ। यसमा अलरेडी इन्स्टल भइसकेको कारणले गर्दा मेरो मोबाइलमा इन्स्टल भइसकेको छ। तपाईँहरूकोमा नभएको ठाउँमा इन्स्टल गर्नुहोस् अनि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसरी खुल्छ। यसरी खुलिसकेपछि तपाईँले त्यसमा क्रिएट एकाउन्ट गर्नुपर्ने हुनेछ। क्रिएट एकाउन्ट गर्दाखेरि तपाईँको मोबाइल नम्बरबाट अथवा फेसबुक एकाउन्टबाट गर्न सक्नुहुनेछ। त्यसरी गरिसकेपछि तपाईँ यसरी नै खुल्छ र तपाईँहरूले यसमा साथी बनाउन सक्नुहुनेछ, जोड्न सक्नुहुनेछ साथीहरू यसरी। अब तपाईँलाई कुनै पनि गीतहरू गाउन मन लागेको छ, कसैसित जोडिएर प्रतिस्पर्धामा गाउन मन छ भनेदेखि तपाईँले कुनै पनि मान्छेहरूले गाएर छोडेको ठाउँमा फेरि जोइन गरेर गाउन सँगसँगै गाउन सक्नुहुनेछ। जस्तो कि अब यहाँ यसमा पनि गीत आइसकेको छ। जस्तो कि यो गीतमा गएर यसरी जानुहोस् अनि यहाँ गइसकेपछि यहाँ सिङ्गिङ हुन्छ।
नमस्ते।
यसो गर्नु, यसपछि सिङ्गिङमा गएर join someone else for free भनेर आएको छ। यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ अब भिडियो गाउनुहुनेछ कि अडियो गाउनुहुनेछ। अब भिडियो गाउने भिडियोमा जानुहोस्। यसरी गइसकेपछि अब तपाईँ कोसित गाउनु, यहाँ जोइन जोइन भनेर लेखेको छ, त्यहाँ त्यहाँ जोइन गरेर तपाईँहरू सँगै गाउन सक्नुहुन्छ। उहाँहरूले एक पाटो गाएर छोडिदिनु भएको छ अथवा केटा अथवा केटीको भोइसमा। त्यसमा तपाईँलाई के इच्छा लाग्छ त्यसैमा भर्न सक्नुहुन्छ। जस्तो मैले अहिले यो म यस्तो गीत गाउँछु भन्ने यसमा छ, एनएसटी ऋतु भन्नेसँग मैले गाउन चाहेँ भनेदेखि मैले यसरी उहाँले गाएर छोड्नु भएको छ। त्यसमा मैले फेरि प्लस जोड्न सक्छु। त्यस जोड्नको लागि यहाँ माथि जोइन भनेर लेखेको छ, त्यो जोइनमा जानुहोस्, यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी आइ खुल्यो। यो खुलिसकेपछि माथि लोडिङ हुँदैछ। लोडिङ भइसकेपछि यहाँ हरियो बटन बढ्छ स्टार्टमा, अनि त्यहाँदेखि स्टार्ट गर्नुहोस् अनि गाउन सक्नुहुनेछ। जस्तो इक्जाम्पलको लागि म एकैछिन गाएर देखाइदिनेछु। हरियो बत्ती बल्यो, सुरु भयो। अहिले मेरो हेडफोन, यसमा हेडफोन लगाउनु पर्ने हुनेछ। हेडफोन लगायो भने क्लियर आवाज आउँछ। अहिले हेडफोन छैन यसमा, सायद हेडफोन नभएको कारणले यो प्ले हुन सकेन। म एकछिन हेडफोन लगाएर म तपाईँलाई गीत गाउने प्रयास गर्छु। सरी है, यसमा प्ले हुन सकेन। यो रेकर्डिङ हुन्छ। अहिले डबल रेकर्डिङले गर्दाखेरि मेरो मोबाइलबाट यो रेकर्डिङ हुन सकेन। तसर्थ तपाईँहरूले इक्जाम्पलको लागि यसरी नै गर्न सक्नुहुनेछ। यसै गरी कसै कुनैसँग पनि गाउन सक्नुहुन्छ। पछि रेकर्डिङ भइसकेपछि यहाँ तल सेभ भनेर आएको छ, अनि सेभ गर्नुहोस्। सेभ गरेपछि सुन्नुहोस्, यदि राम्रो भएछ भने ठिकै छ, सेयर गर्नुहोस्। राम्रो भएन भने डिलिट पनि गर्न सक्नुहुन्छ। आफूले गाएको राम्रो भएन भने डिलिट गर्न सक्नुहुन्छ। यहाँ यो कम्प्लिट भइसकेपछि यहाँ सेभ भनेर बत्ती बल्छ। बत्ती बलेपछि तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ भन्दै अब म यसलाई ब्याकमा जान्छु।
यसरी नै तपाईँहरूलाई यदि आफ्नोसँग भएको कला छ भनेदेखि अथवा प्र्याक्टिस गर्न चाहनुहुन्छ, कसैलाई रमाइलो लाग्छ भनेदेखि गाउन सक्नुहुन्छ। मैले पनि यस्तै रुचि राखेर गाउँदै गएको छु, तर राम्रो नराम्रो लागे पनि आफूलाई मनमा शान्त मिलेको छ, मन भुलाउने बाटो भइरहेको छ। जस्तै कि मैले अहिलेसम्म 22वटा गीत रेकर्डिङ गरिसकेको छु। त्यसमध्येमा कुनै राम्रो भयो, कुनै राम्रो भएन, तब त अब तपाईँको प्रतिक्रिया तर्फबाट पनि थाहा हुनेछ। ल, यति भन्दै तपाईँहरूलाई एउटा सानो एप्लिकेसनको बारेमा जानकारी दिएँ। यसबाट तपाईँहरूले सिक्नुहुनेछ पक्कै र ट्यालेन्ट हुने हुनेछ, तपाईँको खुबी देखाउन, प्रतिभा देखाउन सक्नुहुनेछ भन्दै म अहिले बिदा चाहन्छु। हस्त नमस्ते।